प्रधानमन्त्रीको सल्लाहकार टिमले यसो गरौँ भन्दाखेरि यहाँ फसिरहेको हो कि रविका मान्छेहरूले चाहिँ असहयोग गर्दाखेरि बालेन फसिरहनु भएको त?
होइन, त्यो ढङ्गबाट छैन। हेर्नुहोस्, त्यो ढङ्गबाट छैन। अहिले तपाईँको पार्टीकै मान्छे, काङ्ग्रेस एमालेकै मान्छे पनि तपाईँको बहुमत प्राप्त गरेर तपाईँको सरकारमा गएको भए तपाईँको कस्तो हुन्थ्यो भन्नलाई भने यो त विगत लामो समयदेखि नै तपाईँको करप्सनका इस्युहरू, सुशासनको पाटोमा ढिला सुस्ती भयो, तपाईँको पूर्वाधारका क्षेत्रहरूमा काम भयो भनेर त तपाईँको पार्टीभित्रबाट पनि तपाईँको सांसदहरूले विभिन्न रूपबाट तपाईँको आवाजहरू उठाएको थिए। यहाँ त तपाईँको कारवाही गरिदिने, ऊ गरिदिने, यहाँ चाहिँ के हो भन्नुलाई भने लेनदेनका आधारले ठेकदार विभिन्न रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि व्यवसायीहरूसँग विभिन्न तपाईँको चाहिँ के भन्दा संवैधानिक अङ्गमा नियुक्ति भएका मान्छेहरूसँगको जुन एउटा तपाईँको बसउठको कारणले गर्दा तपाईँको के हुन्थ्यो भन्नुलाई भने यो दल
किन यस्तो बुझाइ भयो त अहिले रविका मान्छे या रविलाई किन बुझाइ भयो कि बालेनको टिम चाहिँ गलत छ, बालेनको टिम परिवर्तन गर्नुपर्छ? होइन, रविका मान्छेहरू के भन्नु होइन, हामीले चाहिँ मन्त्रालयमा या भनौँ अर्थमन्त्री लगायतका व्यक्तिहरू अर्थात् अर्को टिमका मान्छेहरूलाई चाहिँ यदि तपाईँले हटाउनु भएन भने तपाईँको सरकार असफल हुन्छ। यो परिस्थिति किन बन्यो भने राजसभाभित्रै
तपाईँलाई एउटा कुरा विशेष गरी म भनिदिन्छु, सुन्नुहोस् है। अहिलेको नेपालको जुन एउटा कर्मचारी मेकानिजम हो, जुन एउटा तपाईँको राज्यको जुन एउटा संरचना र विशेष गरी तपाईँको चाहिँ त्यो एउटा संरचना मेकानिजम छ, त्यो संरचना मेकानिजमले अहिलेको यो राज्य जुन एउटा तपाईँको सरकार दुई तिहाई हाराहारीको जनमतबाट अप्रत्याशित ढङ्गबाट आएर सरकार बन्यो, यो सरकारलाई विशेष गरी त्यो कर्मचारी मेकानिजमले नटेरेको हो, हेर्नुहोस्, नटेरेको हो। र विभिन्न संवैधानिक अङ्गका तपाईँको चाहिँ के भन्दाखेरि नियुक्ति भएका मान्छेहरूले पनि सरकार, यो सरकार र तपाईँको चाहिँ के भन्दाखेरि यिनीहरूको एउटा आलो काँचो अनम्याच्योर्ड जुन एउटा प्रवृत्ति तपाईँको चाहिँ देखियो, यसलाई चाहिँ उनीहरूले नटेरेको देखिन्छ, हेर्नुहोस् होइन। यो चाहिँ कानुन र संविधानको दृष्टिकोणबाट राज्यमा जनताको जनमत प्राप्त गरिसकेपछि प्रजातान्त्रिक तपाईँको एउटा सोच र विचारबाट सत्तामा आइसकेपछि त्यो तपाईँको चाहिँ के भन्दाखेरि त्यो संसद सर्वोपरि हो, त्यो तपाईँको सरकार सर्वोपरि हो, त्यो सरकारले भनेका कुराहरू चाहिँ तपाईँको चाहिँ सम्बन्धित तपाईँको चाहिँ संस्थाहरूले चाहिँ तपाईँको त्यसलाई कार्यान्वयनको पाटोमा लैजानुपर्छ, कानुनी र वैधानिक पाटोबाट हेर्नुहोस्। तर यहाँ चाहिँ के भयो भन्नुलाई भने यहाँ त एउटा कुरा जस्तो सुप्रिम कोर्ट अथवा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता तपाईँको जुन संवैधानिक अङ्गहरूप्रति नागरिकको जुन एउटा विश्वसनीयता थियो, त्यो विश्वसनीयता नै तपाईँको गुम्ने खालका आधारहरू तपाईँको सम्बन्धित तपाईँको व्यक्तिहरू, न्यायाधीशहरू, सम्बन्धित तपाईँको चाहिँ के भन्दा संवैधानिक अङ्गका प्रमुखहरूको भूमिकाबाट त्यो देखिन्छ, हेर्नुहोस्। त्यो भनेको हेर्नुहोस् है, अब नेपाल चाहिँ एउटा रूपले चाहिँ हेर्नुहोस् है कस्तो देखियो भन्नुलाई नि, प्यारलली रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि तैँले गरेको कुनै पनि कुराहरू मैले चाहिँ सहयोग म चाहिँ त्यो बाटोमा होइन, म त्यसको एगेन्स्टमा, म त्यसको विरुद्धमा जान्छु भन्ने यस्तो एउटा रवैया तपाईँको हेर्नुहोस् है संवैधानिक अङ्गबाट पनि देखियो। र सरकार पनि तपाईँको त्यो ढङ्गबाट तपाईँको चाहिँ अब सरकार त आफ्नो सुशासनको पाटोमा जाने हो। मैले तपाईँलाई अघि पटक पटक दोहोऱ्याएको कुरा, यस्ता खालका कुराहरू विगतमा पनि तपाईँको भए, हेर्नु सर्वोच्च अदालतबाट कुरा बुझ्नु भएन, सर्वोच्च अदालतलाई एक किसिमले आफैले नियुक्ति गरेका मान्छेहरूलाई पनि तपाईँको के भन्न थालियो भन्दाखेरि संसद विघटन गठनका कुरा, संसद विघटन र तपाईँको चाहिँ के भन्दा संसद रजिस्ट्रेटका कुराहरूमा पनि तपाईँको चाहिँ के भन्दा दलहरूभित्रमा आरोप प्रत्यारोप भयो र न्यायाधीशहरू अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अदालतका व्यक्तिहरूबाट पनि तपाईँको पूर्वाग्रह कानुनी तपाईँको दायरा विधि तपाईँको प्रक्रिया भन्दा पनि बाहिर गएर आफू नै तपाईँको के भन्दाखेरि सर्वोपरि हुने दल अथवा तपाईँको नजिक देखाउने अथवा टाढा तपाईँको रहने खालबाट जब कानुनी तपाईँको चाहिँ के भन्दाखेरि निरूपणहरू त्यो चाहिँ कार्यान्वयनको पाटोमा त्यस्तो हुन्छ भने त्यसका पछाडि चाहिँ तपाईँको प्रश्न चिन्ह हुन्छ। त्यसले मुलुकलाई तपाईँको एउटा फेलियर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा असफल राष्ट्रको रूपमा लैजान खोजेको देखिन्छ, हेर्नुहोस् होइन। यसले गर्दा ठुलो शक्ति चाहिँ तपाईँको नेपालमा चाहिँ हेर्नुहोस् है, ठुलो शक्ति एउटा नेपाललाई चाहिँ एउटा असफल राष्ट्रको रूपमा बनाउन लागिरहेछ, हेर्नुहोस् होइन। अब यसमा विशेष गरी अहिले चाहिँ राजसभाको जुन एउटा जनमत हो, यिनीहरूको पनि एउटा केटाकेटी एउटा अनम्याच्योर्ड र जुन खालको निर्णयहरू छ, यो निर्णयहरूले गर्दाखेरि विशेष गरी पुराना दलहरू चाहिँ अब यसमा चाहिँ विशेष गरी कानुन र संविधानको दृष्टिकोणबाट विशेष गरी पुराना दलभित्रका पनि तपाईँको अत्यन्त क्रिम असल मान्छेहरूले एक किसिमले यस्तो खालको जुन एउटा प्रहार हो, जुन संवैधानिक अङ्गहरूबाटको एउटा चाहिँ कानुनी तपाईँको निरूपणहरू हो, यो प्रति चाहिँ सचेत हुन आवश्यक छ, हेर्नुहोस्। यसले भोलि तपाईँको देशै रहे, भोलि तपाईँको सम्बन्धित तपाईँको संस्थाहरू रहे नै तपाईँको राजनीतिक दलहरूले तपाईँको के भन्दाखेरि राजनीति गर्ने ठाउँमा पुग्ने हो।
तपाईँको यो भोइसलाई आज रेकर्ड पनि छ, रेकर्ड पनि रहला होइन। बालेन सरकार कति वर्ष टिक्छ
होइन? सरकार मैले तपाईँलाई अघि भने सबभन्दा सुन्नु न, नियत होइन, नियतमाथि शङ्का छैन, तर नियत मात्रै तपाईँको चाहिँ के भन्दाखेरि राम्रो भएर भएन।
भन्नु न, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
त्यसमा तपाईँको संवाद, तपाईँको सहकार्य र तपाईँको चाहिँ अर्को कुरा के हो भने सुशासनको पाटोमा सरकार अगाडि बढ्ने आधारहरू तपाईँको विशेष गरी बालेन सरकारले देखाउनु पर्यो। त्यो देखायो भने सरकार ठिक छ, हेर्नुहोस् होइन। अब त्यो तपाईँको त्यो बिचमै तपाईँको विश्वसनीय आधारहरू भएन भने सरकारले निर्णय गर्दै जाने, सम्बन्धित संवैधानिक अङ्गबाट त्यसलाई फेलियर गराउँदै जाने हो भने तपाईँको त्यो सरकार चाहिँ तपाईँको लामो समय टिक्दैन, दुर्घटना हुन सक्छ, हेर्नुहोस्।
अब जाउँ नेपाली कांग्रेस र एमाले, खास गरी एमाले भित्र ओली र कङ्ग्रेसको चाहिँ देउवा पक्षको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ छ मैले पाएको सूचना। प्रदेशमा पनि गगनलाई असफल बनाउने, गगन एक्लिने र पार्टी पछि गएर चाहिँ ब्रेक भएपछि कङ्ग्रेस एमाले र माओवादीको बिचमा नयाँ समीकरण गरेर जाने एउटा भित्री सहमति भएको छ भन्ने मैले सूचना पाएको छु। गगन त सिद्धि होइन, अब के लाग्छ तपाईँलाई?
अरे तपाईँले सही भन्नुभयो। हिजो मात्रै मैले अस्ति मात्रै एउटा मिडियामा अहिले तपाईँले भनेकै मलाई सोधेकै क्वेसनको तपाईँले जुन एन्सर दिनुभयो, मैले त्यही खालको कुराहरू चाहिँ तपाईँको मिडियालाई मैले भनेको थिएँ। अहिले तपाईँले ठ्याक्कै त्यही क्वेसनमा आउनुभयो। एक किसिमले अहिले चाहिँ तपाईँको गगनलाई फेलियर गराउन तपाईँको चाहिँ के भन्दाखेरि विशेष गरी यो संस्थापन पक्षलाई विशेष महाधिवेशनबाट नेतृत्व गरेर आएको जुन एउटा यो तपाईँको म्यान्डेट हो, यो वैधानिक तपाईँको हो, हेर्नुहोस् होइन, यसलाई सुप्रिम कोर्ट, इलेक्सन कमिसन सबैले यसलाई मानेको छ र नियमित प्रक्रियाको तपाईँको रूपबाट महाधिवेशनको डिटी पनि के अरे तपाईँको तिथि पनि डिक्लेयर गरिएको छ। यसलाई एकाएक सरासर नमानिकन तपाईँको चाहिँ जुन देउवा पक्षबाट का नेताहरूले जुन खालका गतिविधि गरेका छन्, यसमा अहिले तपाईँको प्रदेशको तपाईँको सरकारको जुन गतिविधि हेर्दाखेरि त्यो तपाईँले भनेकै कुरा चाहिँ त्यो हो, हेर्नुहोस् होइन, त्यस्ता खालका गतिविधि त्यस्ता खालका तपाईँको चाहिँ के भन्दाखेरि प्रक्रियामा गएर लेनदेनका कुराहरू गरेर विशेष गरी तपाईँको के भन्दाखेरि अहिलेको काङ्ग्रेसलाई कमजोर बनाउने खालको जुन रणनीतिमा शेरबहादुर देउवाहरूले केपी ओलीको अस्त्र चाहिँ तपाईँको प्रयोग गरेका छन्। हो, यो सत्य कुरा तपाईँले भन्नुभयो होइन। यो ढङ्गको प्रयासहरू गर्नु, यस्ता खालका क्रियाहरू क्रिया प्रतिक्रिया गरेर तपाईँको चाहिँ गतिविधि गरेर अगाडि जानु यो दुर्भाग्यपूर्ण हो। यसले गर्दाखेरि विशेष गरी तपाईँको अब यो खालको गतिविधिमा सांसदहरू जान्छन् जस्तो लाग्दैन मलाई होइन। अब विशेष गरी गगन थापा अब अलिकति एक्सन ओरिएन्टेड, अलिकति तपाईँको निर्मल भएर प्रयोग हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर कांग्रेस त फुट्यो नि। साउन 6 गते नयाँ पार्टी खुल्दैछ, नयाँ पार्टीको घोषणा हुँदैछ साउन 6 गते। मैले यो पनि भनिदिएँ तपाईँलाई होइन। साउनको अन्तिममा चाहिँ राष्ट्रिय भेला गरेर चाहिँ जय जयकार गर्दै हुनुहुन्छ, शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, नेपाल फर्किँदै हुनुहुन्छ। अस्ति बाथरुममा लड्नु भएको छ उहाँ होइन, सिङ्गापुरमा, हङकङमा। अब मलाई बताउनुहोस्, त्यसो भए साउन 6 गते नेपाली कङ्ग्रेसको अबको कङ्ग्रेस, नेपाली कङ्ग्रेस बीपी या भनौँ राष्ट्रिय कङ्ग्रेस हिन्दू राष्ट्रसहित राज संस्थाको पक्षमा जाने भन्ने छ, के लाग्छ तपाईँलाई? पहिलो पार्टी बहुमत आउला राजाको पक्षमा उभिए?
आउँदैन। सुन्नुहोस्, यस्ता खालका कुराहरूतिर तपाईँको सुन्नुहोस् न, यो धेरै टाढा पुगिसक्यो। सुन्नुहोस्, कङ्ग्रेसले विचार सिद्धान्त आदर्श तपाईँको जुन थियो है, हेर्नुहोस् है, अब त्यो हामीले अब त्यसमा पुनर्समीक्षा, पुनर् तपाईँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा विभिन्न खालको सोचहरू पुनर्मूल्याङ्कन गरेर काङ्ग्रेसले पनि तपाईँको गणतन्त्रमा जाने निर्णय गरे हो। हेर्नुहोस् होइन, गिरिजाप्रसाद कोइरालाले त्यो खालको एउटा म्यान्डेट चाहिँ
कसले गर्यो मलाई भन्नुहोस् त? गणतन्त्र मानेपछि तपाईँ हेर्नुहोस्, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, धेरै नेताहरूले राजनीति छोडे नि, पार्टीबाट अलगिएको होइन यो कङ्ग्रेस, बीपीको कङ्ग्रेस हो कि यो आज देउवा कङ्ग्रेस हो, यो गगने कङ्ग्रेस हो भन्न थाले मान्छेहरूले।
ए नवराजी सुन्नुहोस् न, एउटा व्यक्तिको कुरा यसमा बढाउनुहुन्छ कि
त्यसकारण बीपीको कङ्ग्रेस मान्ने हो, कृष्णप्रसाद भट्टराई र गणेशमानको मान्ने हो भने राज संस्था सहितको हिन्दू राष्ट्रको पक्ष बाहेक विकल्प छैन भन्ने निष्कर्ष छ पूर्णबहादुर र शेखरको। मलाई भन्नु न तपाईँ के भन्नुहुन्छ?
ए होला, अब उहाँहरूको होला, उहाँहरूलाई पार्टीले अब तपाईँको उहाँहरूको गतिविधि गरेर उहाँहरू जानुला, राजा ल्याउनुला, त्यो गतिविधि उहाँहरू जानुला। उहाँहरूलाई एउटा सानो एउटा तपाईँको अस्त्र पनि के भन्दाखेरि त्यसमा एउटा केही खालको एउटा शक्ति छ, त्यो शक्तिलाई प्रयोग गरेर गएर तपाईँको सत्तामा आउन सकिन्छ भन्ने लाग्ला। जीवनको उत्तरार्धमा पनि तपाईँको उहाँहरूले काङ्ग्रेसलाई ठुलो धोका दिनुभयो होइन। अब यस्ता खालका गतिविधि गरेर तपाईँको एउटा के भन्दाखेरि अब कोइराला परिवारभित्रकै मान्छेहरू हिजो प्रजातान्त्रिक एउटा योगदान गरेका, एउटा राजनीतिक योगदान गरेका मान्छे पूर्णबहादुर खड्काहरूले यस्ता खालका गतिविधि जो सरकारमा रहेर सत्तामा रहेर जुन हालिमुहाली विभिन्न व्यक्तिहरूले गरे, तिनै व्यक्तिहरू अहिले तपाईँको काङ्ग्रेसलाई, काङ्ग्रेसको वैधानिक पाटोलाई, विधिलाई, नियमलाई तपाईँको चाहिँ एउटा चाहिँ के भन्दाखेरि सीमालाई नमानिकन अब एउटा पार्टी नै तपाईँको अब नेतृत्व नै हत्याउनु पर्छ भन्ने अभियानमा जुन ढङ्गबाट आफूभन्दा पर नेतृत्व गयो भनेर जुन ढङ्गबाट जुन खालको गतिविधि गरेका छन्, यो अत्यन्त दुर्भाग्यपूर्ण हो। यसलाई अब गगन थापाले विशेष गरी ठुलो ठुलो हेर्न आवश्यक छैन। हेर्नुहोस्, अब उनले आफ्नो पार्टीको विधान नीति नियममा के कुरा छ त्यो कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढाउन आवश्यक छ। हेर्नुहोस्, 6 गतेभन्दा अगाडि नै तपाईँको ती गतिविधिहरू अगाडि बढाएर काङ्ग्रेस चाहिँ तपाईँको अगाडि जान आवश्यक देखिन्छ।
कतिलाई कारवाही गर्ने, कतिलाई कारवाही, उहाँहरूको निष्कर्ष के छ अर्को पनि सुनाइदिन्छु म।
हेर्नु,
अहिले शेखर कोइराला या भनौँ न पूर्णबहादुरहरूको निष्कर्ष के छ? गगन थापा भनेको मान्छे अहिले रवि र बालेनकै दोस्रो हो, त्यसकारण चाहिँ उहाँहरूको पपुलारिटीमा गएर चाहिँ पार्टी बन्दैन भन्ने पनि निष्कर्ष छ।
यस सुन्नु न, जसले जसलाई जे खालको आरोप लगाए पनि भयो, विदेशी शक्तिबाट तपाईँको देश चलेको छ भन्ने खालका मान्छेहरू पनि छन्। हेर्नुहोस् यहाँ उग्र वामपन्थी सोच राखेर पार्टीभित्र पनि अझै अहिले पनि तपाईँको यस्ता खालका गतिविधिका सोच राखेर विभिन्न रूपबाट तपाईँको अझै पनि पुरातन सोचमा तपाईँको के भन्दाखेरि तपाईँको परम्परावादी सोचका नेताहरूलाई एलायन्स गरेर जान्छु भने त्यसमा प्रचण्डको कुरा मिल्छ, त्यसमा केपी ओलीको कुरा मिल्छ, त्यसमा देउवा अहिले तपाईँको के भन्दाखेरि शेखरहरू, पूर्णबहादुर खड्काहरू पनि त्यो लाइनमा गएर नेपाललाई एउटा फेलियर नेसनको रूपमा लैजानु, काङ्ग्रेसमाथि तपाईँको चाहिँ प्रहार गर्नु, विभिन्न शक्ति केन्द्रहरूबाट यो अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। हेर्नुहोस् होइन, यसले तपाईँको के भन्दाखेरि यसले सुन्नुहोस् है, यसले तपाईँको काङ्ग्रेसलाई अझ तपाईँको चाहिँ गगन थापाहरूलाई बलियो बनाउँछ है। आम नेपाली काङ्ग्रेसका तपाईँको क्याडरहरू अझ तपाईँको सशक्त भएर तपाईँको चाहिँ अगाडि जान्छन्। हेर्नुहोस् होइन, अब ठिकै छ, अब उहाँहरूले गर्नुभयो, यसमा पार्टी चाहिँ एक्सन ओरिएन्टेड भएर आफ्ना भूमिकाहरू नीति नियम र विधानबाट पार्टी चाहिँ अगाडि बढ्न चाहिँ आवश्यक देख्छु। हेर्नुहोस्।